अनि म पछि अध्यक्षज्यू मात्रै हुनुहुन्छ कार्यक्रमको। म धन्यवाद दिन चाहन्छु भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, अस्पताल विकास समितिका दुवै सदस्य लगायत हामी भरतपुर अस्पतालका सबै कर्मचारीहरूलाई, विशेष गरी गोपालजीलाई, किनभने यो कार्यक्रमको मोडरेट गर्नलाई उहाँले सहयोग गर्नुभएको छ। धन्यवाद यसको लागि कि आजसम्म 12 वर्ष हामीले जति पनि डायबिटिजका कार्यक्रमहरू गरियो त्यसलाई सरकारी अस्पतालले आजबाट अपनत्व लियो। त्यो सुरुवातको दिन हो, किनभने विगतमा यस्ता कार्यक्रमहरू हामीले अलि बढी बाहिर बसेर गर्ने गर्थ्यौँ र राज्यले यसको अपनत्व लिनु भनेको हामी सानो राज्य भयो, भरतपुर अस्पतालभित्रको राज्य भयौँ, स्थानीय सरकारभित्रको पनि एउटा सानो राज्य भयौँ र यसले चाहिँ समग्र देशमा डायबिटिज राज्यको दायित्व भन्ने कुराको चाहिँ प्रतिनिधित्व गर्न हामीले खोजेको हो। त्यसकारण भरतपुर अस्पताल टिमलाई धन्यवाद। त्यसपछि म मधुमेह समाजलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई एकदम इन्ट्रेस्टिङ एउटा फ्याक्ट, हिजो मात्रै मैले थाहा पाएको फ्याक्ट भन्दैछु। डब्लुएचओले चाहिँ मधुमेह दिवस मनाउनुपर्छ भनेर पत्ता लगाएको चाहिँ 1991मा डब्लुएचओले, तर नेपाल डायबिटिज एसोसिएसनले मधुमेह दिवस मनाउनुपर्छ भनेर पत्ता लगाएको 1990मा रहेछ। डब्लुएचओले डायबिटिज बर्डन हो भनेर पत्ता लगाउनुभन्दा एक वर्ष पहिला नेपालका मधुमेहीहरूले डायबिटिज चाहिँ विश्वको प्रब्लम हो भनेर पत्ता लगाएको रहेछ। 1990मा नेपाल डायबिटिज एसोसिएसन सुरु भएको रहेछ। वर्ल्ड डायबिटिज डे मनाउने सुरु चाहिँ 1991मा भएको रहेछ। आइएल आचार्य पहिलो चेयरम्यान भएर सुरु भएको रहेछ। म उहाँ दिवंगत हुनुभयो, सरलाई लगायत मधुमेह समाजको सबैलाई चाहिँ म सम्मान गर्न चाहन्छु। रोगीभित्रबाट लिडरसिप डेभलप गर्ने कुरा त्यो समयमा 1990 भनेको जुन बेला लिडरसिपलाई नकारात्मक हिसाबले हेरिन्थ्यो, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। त्यसको अहिले अध्यक्ष एम शर्मा सर, सचिव केशव देवकोटा दाई, यहाँ मैले चन्द्रमोहन दाई, गौरी दाई लगायत सबै टिमलाई देखिरहेको छु, उहाँहरूलाई हरि सरलाई सम्झिन चाहन्छु। त्यसपछि नियमित रूपमा डायबिटिजका अभियानहरूमा सँगै हातेमालो गर्नका लागि एउटा टिम चाहिन्छ भनेर मसँग 7 जना मधुमेहका बिरामीहरू हुँदाखेरि त्यो पोटेन्सियलिटीलाई चाहिँ मध्यनजर गरेर मसँग खुसुक्क कानमा आएर महेन्द्र सिग्देल सरले यो मधुमेह समाजले चाहिँ हामीले वार्षिक रूपमा यस्ता अभियानहरू चलाउँछौँ, तपाईँ सँगसँगै हिँड्ने एउटा भोलिन्टियर समाज बनाउन सकिँदैन भनेर एउटा स्वयंसेवक समाज दर्ता गर्नुभयो। म महेन्द्र सिग्देल सरलाई सम्मान गर्दै अहिले यो टिमको अध्यक्षता गर्नुहुने कालीशङ्कर पौडेल सरसम्म र यसको सबै टिमका पूर्व अध्यक्षहरू र पदाधिकारीहरूलाई पनि रोगीभित्रबाट लिडरसिप गरेर जनचेतना जगाउने अभियानमा मैले अघि भनिहालेँ 7 जनाबाट करिब 7,000 बनाउने अभियानमा उहाँहरूको ठुलो योगदान छ। अब यो सङ्ख्या बढाएर होइन, पत्ता लगाइदिनु भएको है, फेरि उहाँहरूले चाहिँ 7लाई 7,000 बनाइदिनु भएको चाहिँ होइन, पत्ता लगाइदिनु भएको हो। म उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। त्यसपछि लायनको त अब लोगो नै we serve, मोटो नै we serve. यहाँ हामीसँग लायनको चाहिँ लिडरको रूपमा नवराज सर, शारदा म्याडम, ऋतुजी, मन्जु म्याडम, हाम्रो के अरे सरको नाम मैले बिर्सेँ, पूर्णजी। अब हाम्रो अहिले नयाँ लायन लिडर अस्पतालभित्रै मैले अस्पतालै भन्ने कि दाइ भन्थ्यो, होइन हस्पिटालिटी बनाऊ, यसले सबै अस्पताललाई चाहिँ जागरुक बनाउँछ भनेर चाहिँ उहाँहरूकै इनिसिएसनमा सुरु गर्नुभएको छ। लायनको म के प्रशंसा गरौँ, लायनले 100 वर्ष पार गरिसकेको छ विश्वमा सेवाको कसीमा अगाडि बढेर। त्यसमा चाहिँ हाम्रो अस्पताल विकास समितिको पनि, लायनको पनि, मधुमेह समाजको पनि त्रिकोण प्रतिनिधित्व केशव दाइले गरिहाल्नुहुन्छ फेरि। त्यसकारण लायनको we serve मोटो मार्फत विगतका 5-7 वर्षदेखि लिएर अबको 2-4 वर्षसम्म डायबिटिजलाई जुन लायनले फोकस गरेर चाहिँ एउटा ठुलो महत्त्वका साथ विश्वभरि यसलाई चाहिँ अगाडि बढाउँछ। म लायनप्रति सम्मान गर्न चाहन्छु र त्यो सम्मानको एउटा केन्द्रबिन्दु सन्दीपजी पनि हो, किनभने उहाँले लायन नै बनेर आज कार्यक्रम चलाइरहनु भएको छ। उहाँले मिडियालाई रिप्रेजेन्ट गर्नुहुन्छ। मिडियाको तर्फबाट नेपाल पत्रकार महासङ्घका सचिवजी, तिलकजी, सूर्यजी, अब हाम्रो बसन्त भाइ लगायत मैले है अब कतिपय देखाएँ साथीहरू, सबै सबै पत्रकार बन्धुहरूलाई यो हलमा डायबिटिजको अभियानलाई हामी यहाँ 30 जना जम्मा भएर 30 लाख मान्छेसम्म सन्देश मिल्छ भने, मिल्दैन भने मिल्छ भने 3 करोडमा पुर्याउने जुन अभियान छ, यहाँहरूलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। अब म एकछिन अलिकति डायबिटिजको बारेमा डराउन दिन्छु। डायबिटिज म जन्मिनुभन्दा अघिल्लो वर्षसम्म 1980मा चाहिँ 10 करोड मान्छेमा मात्रै थियो, अहिले चाहिँ 45 करोड। र एक मान्छेलाई डायबिटिज थाहा छ भने एक मान्छेलाई थाहा हुन्न भनेपछि अर्को 45लाई डायबिटिज छ तर थाहा छैन भन्ने आँकडा छ, अथवा उनीहरू प्री डायबिटिज स्टेजमा छन्, डायबिटिजको रिस्कमा छन्, भइसकेका छैनन्, अर्को वर्ष हुन सक्छन् होइन। जस्तो हरि पोखरेलले यस्तै कार्यक्रममा आउँदा पत्रकार हरि पोखरेलले यो जिआरबिएस गर्ने क्रममा आफू डायबिटिज भएको थाहा पाउनुभयो। आउनुभन्दा अगाडि डायबिटिज हुनुहुन्थेन, जाने बेला डायबिटिज हरि पोखरेल भएर जानुभयो। त्यसो भएको हुनाले त्यो सङ्ख्या फेरि अर्को 45 करोड छ, गर्दा करिब करिब 90 करोड। अब इमेजिन गर्नु त 7 अरबको पृथ्वीमा 90 करोड त मधुमेहहरू छन्, 7 जनामा एकजना ठोकिँदा मधुमेह पर्ने भयो। अब त्यसमा पनि
मैले हजुरलाई एउटा कुरा सोध्न चाहेँ है, चितवनमा डायबिटिजका कति पेसेन्टहरू छन्?
लास्टमा है, लास्ट म आउँदैछु कि बल्ल विश्वको भन्दैछु, विश्वको भन्दैछु, विश्वको भन्दैछु नि त।
होइन, यो एउटा चाहिँ एउटा विषय भइरहेको
त्यसो भएको हुनाले अब त्यसो गर्दै गर्दा डायबिटिजको कमन चाहिँ डराउनु किन परेको थियो? फेरि सङ्ख्या थपिँदैमा किन डराउनु पऱ्यो? जस्तो जाँचमा त मार्क्स धेरै ल्यायो भने खुसी भइन्छ त। यहाँ सङ्ख्या थपिँदा डराउनु परेको डायबिटिजसँग होइन, डायबिटिजको कम्प्लिकेसनसँग हो। यदि यसले केही पनि नगर्ने हुन्थ्यो भने त्यसको कुनै भ्यालु हुन्थेन, त्यसको कम्प्लिकेसनसँग, त्यसले गर्ने असरसँग डराएको। अब असर के हो त भन्दा डायबिटिजले ओभरअल मान्छेको लाइफ एक्सपेक्टेन्सी छ नि, बाँच्ने रेट, त्यो नै 13 वर्ष कम गर्छ। 100 जनालाई डायबिटिज छ भने 70 वर्षभन्दा पहिला 48 जना मर्छन्। यहाँ त 70 वर्षभन्दा सबै बढी बाँच्नुपर्छ, उहाँहरूलाई त ताली बजाएर सम्मान गर्नुपर्छ। हाम्रो डायबिटिजहरू त 30 वर्ष 35 वर्ष पुगेका त सबै हुनुहुन्छ डायबिटिज भएर पनि। कमनली 100मा 48 जना चाहिँ 70 कट्दैनन् भन्ने छ। डायबिटिज भएको 20 वर्ष कट्यो भने फेरि 69मा सुरु भएर मैले भने होइन, डायबिटिज 20 वर्षपछि, डायबिटिज भएको 20 वर्षपछि कम्प्लिकेसन जिरो हुने रेट अलमोस्ट जिरो हुन्छ अरे। एउटा न एउटा कम्प्लिकेसन नहुने रेट जिरो, मतलब हुन्छ हुन्छ कम्प्लिकेसन 20 वर्ष भएपछि। र डायबिटिजको मानिसलाई हार्ट एट्याक हुने चान्स र स्ट्रोक हुने चान्स 2 to 3 chance बढी हुन्छ अरूलाई भन्दा। डायबिटिज हुनु भनेको हार्ट एट्याक भएर सन्चो भएको बिरामीलाई तपाईँ कति भ्यालु दिनुहुन्छ, ओहो सन्चो भएर आउनुभयो भनेर स्याउ सुन्तला लिएर भेट्न जानुहुन्छ। डायबिटिज मात्रै हुनु एन्जाइना इक्विभ्यालेन्ट हो अरे, हार्ट एट्याक भएर सन्चो हुनु बराबर हो अरे। डायबिटिजको कारणले प्रोडक्टिभ एजमा 5% बढी मोर्टालिटी बढेको छ। प्रोडक्टिभ एज भनेको जुन 30 देखि 60 को बिचमा एकदम बढी समाजलाई कन्ट्रिब्युट गर्ने टाइममा। र यो सङ्ख्या अघि प्रोफेसर कृष्णले भने जस्तो पश्चिमा देशहरूले अनुसन्धान पहिल्यै गरे, जाँच पहिल्यै गरेर पत्ता लगाए, बिस्तारै त्यो प्याराडिजम सिफ्ट भएर हाम्रोतिर आयो। र हाम्रोतिर आइपुग्दा अहिले चाइनामा 11 करोड, इन्डियामा 7 करोड। हामी चाइना र इन्डियाको बिचको क्रस कल्चर सोसाइटीमा बस्छौँ। हामीहरू चाहिँ ट्रान्जिसन सोसाइटीमा सबभन्दा बढी नेपाली छौँ। त्यसो भएको भएर त्यसको प्रत्यक्ष प्रभाव हाम्रो नेपालमा पनि छ। र नेपालमा चाहिँ ग्रामीण भेगमा 3% लिएर एकदम अर्बन काठमाडौँको एरियामा गरेको स्टडीमा 21%सम्म। ओभरअल कन्ट्रीको डाटा चाहिँ स्टेप सर्वे भनेर एनएचआरसीको भाइस प्रेसिडेन्ट म हुँदा नै हामीले अल्टिमेट गरेको स्टेप सर्वेमा चाहिँ 8.4% ओभरअल मधुमेहीहरू। र त्यो हुँदै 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 चितवनमा अघि आइयो। चितवनमा दुईवटा पाइलट स्टडीहरू भएका छन् अहिलेसम्म। एउटा चाहिँ भरतपुर 9मा, अघि केशवजीले भन्नुभयो, मैले मिडियाका साथीहरू पछि जोइन हुनुभएको भएर म भन्न चाहन्छु, हामीले 935 जना मानिसमा अध्ययन गरेकोमा ब्लड प्रेसरको डेफिनेसन 130/80 हो अहिले, 140/90 होइन। 130/80 भन्दा माथि मान्दा 21% ब्लड प्रेसरका बिरामी भेटियो, जुन नेसनल लेभलमा पनि त्यही छ अहिलेको लेटेस्ट स्टडीमा। स्टेप सर्वेले पनि 21% भनेको उच्च रक्तचाप, ह्युज सङ्ख्या। अर्को चाहिँ मधुमेह, मधुमेहमा 14%मा देखियो र मधुमेह हुन सक्ने 6%। अघि उहाँले एउटा चाहिँ रङ भन्नुभएको थियो, मधुमेह र डायबिटिज सादा मानिसहरू चाहिँ 6%, 28 होइन, दुइटै भएका चाहिँ 6%, किन त्यो जोड्न मिल्दैन त्यसरी, त्यो 6% त्यस्तो खालको देखियो। 9 नम्बरमा
डायबिटिज डायग्नोस गर्दा कति लेभलमा मानेको?
हामीले डायबिटिजलाई चाहिँ 126 फास्टिङ, तर उच्च रक्तचापलाई 130/80, त्यो इन्टरनेसनल गाइडलाइन्स हो, त्यही गाइडलाइन्स फलो गरेको हो र त्यो हामीले 900 जनामा। अर्को हामीले माइग्रेट भएर आउने अलिकति हाइब्रिड पपुलेसन भनेर हामीले सौराको यो सामुदायिक स्वास्थ्य केन्द्र जुन राजेन्द्रजीको भाइले चलाउनुहुन्छ, त्यसमा पनि हामीले 7 वर्ष पहिला अध्ययन डोर टु डोर 275 जनाको घरमै गएर गरेका थियौँ। त्यसमा पनि 12% मधुमेहको सङ्ख्या देखिएको थियो। भनेको मतलब विश्वको भन्दा, साउथ इस्ट एसियाको भन्दा, नेपालको ओभरअल भन्दा भरतपुरको बढी हो कि भन्ने पाइलट स्टडीले देखायो। अब यो त फेरि त्यही क्रममा त्यही रेसियोमा अरूतिर पनि बढिरहेको होला, किनभने अलिक गाउँतिर बढी अध्ययन छैन र गाउँतिरको रेसियोमा 3% चाहिँ उहाँहरूको जीवनशैली बढी जिम्मेवार होला, उहाँहरू बढी मेहनत गर्नुहुन्छ, पसिना चुहाउनुहुन्छ होइन, खानाको टाइमिङहरू त्यस्तो हाम्रो जस्तो हुँदैन, अलिक छिटो खाएर दिनभरि काम गऱ्यो छिटो खाएर सुत्ने चलन छ, त्यो चाहिँ डायबिटिजलाई राम्रो मानिन्छ, छिट्टै खाने, थोरै खाने, छिटो खाने बेलुकाको, त्यो चाहिँ उहाँहरूले गर्नुहुन्छ। र यी सबै कुराहरूले र अर्को चाहिँ खुट्टा काट्नुपर्ने, अब यहाँ अर्थोपेडिक्स डाक्टर साहब हुनुहुन्छ सर, आँखा ब्लाइन्डनेस हुने, किडनी हान्ने र मुटुमा हार्ट एट्याक, यी सबै कुराहरूको पनि कमन कज डायबिटिजहरू। वर्ल्डको चाहिँ डाइरेक्टली चाहिँ सेभेन्थ लिडिङ कज हो डेथको, सेभेन्थ लिडिङ कज, सातौँ। 15 लाख मानिसहरू डायबिटिजले हरेक वर्ष मर्छन्। नेपालमा करिब 10,000 मानिसहरू डायबिटिजले मरेको देखिन्छ प्रत्यक्ष अप्रत्यक्ष, जबकि कोरोनामा हामी 15,000को वरिपरि होइन मर्दाखेरि यतिसम्म हामीले त्यसलाई भ्यालु दिएका छौँ। अब यो त सिजनल हो नि, एक किसिमले जे भयो भने हराउँछ। त्यसकारण म के भन्न चाहन्छु भने यो हाम्रो समग्र जीवनसँग सम्बन्धित छ। हामी जन्मिँदा 2/3 सरुवा रोग थियो, 1/3 नसर्ने रोग थियो। हामी 40 पुग्दा 2/3 नसर्ने रोग भयो, 1/3 सर्ने रोग भयो। अब हामी 80 पुग्दा के हुन्छ we cannot imagine. 2045 सालमा चाहिँ 70 करोड डायबिटिजहरू प्रत्यक्ष रूपमा पोजिटिभ डायबिटिज हुन्छन् भन्ने छ आँकडाले। त्यसो भएको हुनाले यो चाहिँ डराउनु दिएको विषय हो। अब यसलाई नडराइकन जीवनयापन गर्नु पर्यो भने अपनाउने कुरामा चाहिँ डायबिटिज भनेको चाहिँ अघि नै मैले भनिहालेँ, रगतमा ब्लड ग्लुकोज कति बग्दाखेरि नोक्सान गर्दैन त्यतिमा डायबिटिजको बिरामीले नि बगाउनु सक्यो भने उसलाई कम्प्लिकेसन हुँदैन। सिम्पल कुरा। फास्टिङ 126, PP 170 भनौँ न लगभग, त्योभन्दा तल तपाईँले रगतमा चाहिँ ग्लुकोज बगाइरहनु भयो भने त अरू नर्मल मानिसको झैँ त बग्छ नि, भइहाल्यो, असर औषधिको आउने हो, डिजिजको त एउटा पनि आउँदैन। तपाईँले त्यो तर तपाईँले त्यो आगे होते चेते नै पछि चेते होते नै भने जस्तो 10 वर्षपछि सोचेर भएन, बाटो क्रस गरिसक्नुहुन्छ नि त, तपाईँको केही ड्यामेजहरू भइसक्छ नि त होइन। जस्तो आँखा गइसकेपछि अब मैले बुझेँ हजुर, मैले भनेको हजुरले भनेको मान्छु भनेर त अब हामीलाई छाम्ने बाहेक अरू उपाय हुँदैन होइन। किडनीमा पनि किडनी नहान्दै नेपाल सरकारले अहिले हाम्रो आजको थिम अघि प्रोफेसर कृष्णले भनिसक्नु भएको छ, एक्सेस टु डायबिटिज केयर भनेर यो वर्षको थिम राखेको के हो भने डायबिटिजलाई जनतासम्म पुर्याउने विभिन्न स्टेप छन्। एउटा डायबिटिजको लागि रिस्क फ्याक्टर जन्मिनै नदिने लेभलमा हेरचाह गर, मोटै हुन नदेऊ, डाइट प्याटर्न नै चेन्ज गर, त्यो लेभलमा केयर गरिदेऊ, त्यसलाई सरकारले अथवा हामीले के गर्ने। अर्को रिस्क फ्याक्टर आइहाल्यो, आइहालेपछि कसरी, जस्तो मोटो त भइहाल्यो, पेट अलिकति बढ्यो, अब यसबाट मलाई डायबिटिज हुन नदिने कसरी, प्राइमरी प्रिभेन्सन। अब मोटो पनि भयो, त्यो पनि भयो, होसियारी पनि लिएँ, करिब दिनको 30 मिनट फटाफट हिँड्यो, मोस्ट अफ the day भन्छ, 7 दिनमा 6 दिन हिँड्नु भन्छ, किन कहिले पानी पर्ला कहिले के नमिल्ला, त्यो 6 दिन फटाफट हिँड्दा पनि सुगर बढ्यो। अब तपाईँको जीवनशैली परिवर्तनले तनाव नलिकन भनेको कुरो फलो गरेर कार्बोहाइड्रेट 75%बाट 30-35%मा झारेर होइन, नुन चिल्लोहरू कटौती गरेर 2-3 महिना हेर्दा पनि तपाईँको चाहिँ HbA1c पनि 7%भन्दा घटेन, फास्टिङ पनि 126 सुगरभन्दा घटेन, तपाईँ दबाई खाने क्यान्डिडेट हुनुभयो। 3 महिना, मैले अब 10 वर्षपछि रियलाइज गरेर भएन, 3 महिनापछि रियलाइज गर्न मिल्छ। 3 महिनामा तपाईँ दबाई सुरु गर्नुभयो भने त्यसपछि अब तपाईँको क्युरेटिभ सुरु भयो। क्युरेट त हुँदैन, क्युरेटिभ त हुँदैन खास, तर दबाईले चाहिँ डिजिज प्रोग्रेसनलाई रोकिदिन्छ। त्यहाँ पनि मान्नु पऱ्यो। फेरि त्यो केयर बढाउनु अघि सरले भने जस्तो पब्लिक आउने कि तपाईँ पब्लिक कहाँ जाने? पब्लिक आउन पब्लिकको पहुँच छैन, डाक्टर कहाँ आइपुग्नु, विशेषज्ञ कहाँ आउन, सबै विशेषज्ञ एभाइलेबल पनि हुन्न। अब पब्लिकमै जानलाई त त्यो कुरा पत्ता लगाउने स्क्रिनिङ मेथोडोलोजीमा सरकारले ध्यान दिनु पर्यो। सरकारले किडनी ट्रान्सप्लान्ट अथवा किडनी डायलाइसिसका बिरामीहरूलाई फ्री गर्दा हामीले देखिरहेछौँ त, डायलाइसिसले नतिजा आखिरमा त्यो त ब्रिज कोर्स मात्रै भयो। त्यसो भएर सुगरको लागि सुगर टेस्ट अथवा पिसाबमा प्रोटिन हेर्ने, ब्लड प्रेसरको लागि चाहिँ ब्लड प्रेसर नाप्ने, यति मात्रै वर्षमा एकचोटि गऱ्यो भने 13% हताहती रोक्न सकिन्छ। मैले त एउटा अभियानै चलाएको थिएँ, अहिले पनि म भन्न चाहन्छु, हरेक मान्छेले आफ्नो जन्मदिनको सुरु चाहिँ बिहानमा जम्मा दुईवटा कुराले गरौँ, एउटा ब्लड प्रेसर नापौँ, एउटा ब्लड सुगर र युरिन चेक गरौँ। यति मात्रै गऱ्यौँ भने हरेक मान्छेको भनेपछि 7 अरबको आउँछ जन्मदिन, कसै कसैको 4 वर्ष आउँछ, नत्र भने जे होस् मोस्टली आउँछ, सबको आउँछ। त्यसो भएपछि त कमसेकम एक वर्षमा त्यसो गर्दा 13% त तपाईँले त्यस्ता खाले कन्डिसनबाट हुने ड्यामेजहरू, मर्बिडिटीहरू रोक्न सक्नुहुन्छ। त्यसकारण परीक्षणको कुरालाई पनि केयर एक्सेसमा ल्याउँ, डायबिटिज केयर एक्सेसमा ल्याउँ। अब त्यो गरिसकेपछि त्यति गर्दा पनि ड्यामेज भइहाल्यो, अब आँखामा हान्यो होइन, गऱ्यो भने रेटिनोप्याथीको क्याम्पेन, डायबिटिजले त आँखाको ठुलो क्याम्पेनहरू नै चलाएको थियो हाम्रो के अरे लायन्सले, त्यो आँखाको सर्भिसलाई, त्यसपछि खुट्टाको चेकअपको लागि न्युरोलोजिस्टलाई, मृगौलाको चेकअपलाई नेफ्रोलोजीलाई गरेर अरू ड्यामेज हुन नदिनलाई उनीहरूलाई हेरौँ। त्यसपछि पनि भइहाल्यो भने जस्तो अब डाक्टर कृष्णले यो खुट्टा चाहिँ तलपट्टिको डायबिटिजको कारणले गर्दा रगतको नलीहरू जाम भयो, थाहा पाउने स्नायु प्रणाली ड्यामेज भयो, म मिनिमम चाहिँ ड्यामेज हुने गरेर जुन अनावश्यक हो त्यसले कुहियो भने सबैलाई खान्छ, त्यसलाई चाहिँ काटिदिन्छु भनेर फालिदिनु भयो भने त्यसलाई फेरि समाजमा पुनर्स्थापित गर्नु पऱ्यो नि, त्यसलाई भोकेसनली पुनर्स्थापित गर्नु पऱ्यो, त्यसलाई मेरो औँला गयो भनेर डिप्रेसनमा जान दिनु भएन, त्यसलाई उही भ्यालुमा हाम्रो चाहिँ सोसाइटीमा पुनर्स्थापना गर्नु पऱ्यो, त्यसलाई रिहेबिलिटेटिभ हेल्थ भन्छन्। त्यसमा पनि हामीले डायबिटिज केयरको एक्सेस पुर्याउनु पऱ्यो, त्यसबाट केयर गर्न सकियोस् भनेर यो नारा राखिएको। अघि डाक्टर प्रकाशले भनिरहन खोज्नु भएको थियो, त्यो एकत्रित हुन सकिएन, गोलबन्द हुन सकिएन। उहाँले भनेको के हो भने हाम्रो चाहिँ लोगो चाहिँ ब्लू सर्कल हो क्या। ब्लू भनेको एकदम शान्त र समृद्धिको चिन्ह मानिन्छ र सर्कल भनेको हामी सबै त्यसमा युनिफाइड भएर यो विरुद्ध लडौँ भनेर ब्लू सर्कल यसको लोगो हो वर्ल्ड डायबिटिज डेको, त्यसलाई भन्न खोज्नुभयो उहाँले, मैले बुझेअनुसार। त्यसकारण त्यसमा हामी लागौँ। र धेरै कुराहरू छन् डायबिटिजमा। अघि सोम सरलाई त म एकदमै धन्यवाद भन्छु, सबै सिकाइदिनु भयो, पढाइदिनु भयो। पहिला त्यसरी कहिले बोल्नु भएको थिएन, धेरै कार्यक्रम भयो, आज गजबले बोल्नुभयो। 3 मिनट छोटो समय दियो भने राम्रो बोल्नु हुँदो रहेछ सरले। यसमा चाहिँ मैले पनि जम्मा अघि उहाँले 3टा डी भने जस्तो डाक्टरको हिसाबले चाहिँ अहिले यो 21औँ शताब्दीको सबैभन्दा ठुला शत्रुहरू, जस्तो पहिलो वर्ल्ड वारमा चाहिँ मान्छे मान्छेको बिचको लडाइँ हो पहिलो वर्ल्ड वार, दोस्रो हतियार हतियारको लडाइँ हो, तेस्रो कीटाणुको वर्ल्ड वार जस्तो भयो होइन। अब कोभिडले हामीसँग लड्यो। अब यसलाई चाहिँ 21 शताब्दीको मेन शत्रु के हो भनेर मलाई सोध्नुहुन्छ भने एबिसी हो। ए भनेको चाहिँ A1C भनेको HbA1c हो, डायबिटिज हो। बी भनेको ब्लड प्रेसर हो र सी भनेको कोलेस्ट्रोल हो। यो चाहिँ तिनवटा थ्री इडियट्सहरू हुन् हाम्रो सोसाइटीका थ्री इडियट्सहरू। यिनीहरूमा अब आमिर खान कुन चाहिँ हो अथवा अर्को कुन चाहिँ हो I don't know, तर यो थ्री इडियटहरूको कम्बिनेसनले ड्यामेजलाई चाहिँ एक्सपोनेन्सियल्ली बढाउँछ। गणितज्ञ हिसाबले चाहिँ जोड्ने होइन कि मल्टिप्लिकेसन गर्छ क्या ड्यामेजलाई। त्यसकारण यो एबिसीलाई टार्गेट गरेर काम गरौँ। अब यो एबिसीमा फेरि A1C मैले 7% अलिकति त जान्नुपर्छ, 7%मा राखौँ, फास्टिङ 126मा राखौँ, पिपी 170भन्दा तल राखौँ र सधैँ राखौँ। एकचोटि शुक्रबार क्याम्प गरेको, सधैँ शुक्रबारको रिपोर्ट राम्रो आउँछ, A1C सधैँ नराम्रो आउँछ। के गरेको भनेको त मेरो डायबिटिज डेको शुक्रबार हुन्थ्यो, पहिलो शुक्रबार, सबै महिलाहरूले त अघिल्लो बिहिबार पो बार्न थाल्नुभएछ, मतलब व्रत बस्न थाल्नुभएछ। भोलिपल्टको बिहानको रिपोर्ट मेरो लागि राम्रो देखाउन। अब हेर्छु HbA1c सधैँ नराम्रो छ, 4 महिनाको एभरेजमा त देखिहाल्यो, पछि पत्ता लाग्यो। त्यसो भए नगरौँ, हरेक दिन हरेक मिनट जीवनयापन गर्नुपर्छ। त्यो डाक्टरलाई देखाउनु होइन कि आफ्नो लागि चाहिँ होसियारी लिनु हो। हामी त सहयोगी हो, हामीले त आउँदैन आयो त कहाँबाट तानेर ल्याउँछौँ र होइन। त्यसकारण चाहिँ त्यो कुरालाई पनि हामी ख्याल गरौँ र आजको चाहिँ दिन चाहिँ एक दिन चाहिँ मनाउने र 364 दिन अपनाउने हो क्या, त्यो अपनाउने हिसाबले हामी लागौँ। र अघि लायन लिडरले पनि भन्नुभएको छ, हामी भरतपुर अस्पतालमा चाहिँ सुपर स्पेसलिटी सर्भिसहरू फ्लरिस होस् भन्ने चाहन्छौँ। त्यो क्रममा इन्डोक्राइनोलोजी अथवा डायबिटिज हाम्रो समाजको एउटा महत्त्वपूर्ण भाग भएको हुनाले यी चिजहरूमा चाहिँ हामीले त्यस्ता विशेषज्ञ डाक्टरहरू अभाइलेबल गराउने, छिटो छरितो सजिलो क्वालिटी सर्भिस दिने कुरामा अस्पताल विकास समिति प्रशासनको हिसाबले लिडरसिप गर्नुहुने आदरणीय मेसरले त्यो इनिसिएसन लिनुभएकै छ। तर सरहरूले जहाँ सहयोग दिनुपर्छ विगतमा पनि दिनुभएको छ, भरतपुर अस्पताललाई केन्द्रमा राखेर अब पनि आगामी दिनहरूमा पनि यी विषयहरूलाई केन्द्रित गर्दै हामीले आफै पनि बनाउन प्रयास गरौँ कि हामी पनि एउटा सरकार हो, हामी सामाजिक सरकार हो होइन। त्यसकारण चाहिँ हामीले पनि प्रयास गरौँ र यी आजका यावत विषयहरूलाई चाहिँ मिडिया मार्फत चाहिँ चितवन र सुनिरहनुभएका सबै दर्शक अथवा श्रोता देखिरहनु भएको लगायत देशैभरि यो सन्देश चाहिँ फ्लोरिस गरौँ। मलाई चाहिँ आज अलिकति बिहानैबाट ब्याड डे भयो मेरो फेसबुकदेखि, हिजोदेखि मलाई केही पनि थाहा छैन, सबै आउट भएर किन ल फेसबुकले लक गरिदियो थाहा छैन, त्यो बनाउँदैछु। तर जति पनि साथीहरूले त्यो मिडियामा आइरहेका विषयहरू छन् त्यसलाई सेयर गरिदिएर चाहिँ एउटा खालको चाहिँ सन्देश प्रवाहमा आयाम थप्ने काममा सहयोग गर्नुहुनेछ भन्ने कुरा आशा व्यक्त गर्दै म अहिले चाहिँ बिदा हुन्छु। धन्यवाद। आएर फेरि के हो भन्यो भने के के खानुहुन्छ, के के खानुहुन्न भन्नुहुन्छ। अनि त्यो एकचोटि भन्नुहुन्न, 15 वर्षदेखिको बिरामी छ, हरेक 3 महिना आउँदा त्यही सोध्नुहुन्छ। तर सिम्पल बुझ्नुपर्ने कुरा के हो त भन्दा खाएर डायबिटिज हुने होइन, यो कुरा एकदम क्लियर हुनु। खाएको कारणले डायबिटिज हुने भए तपाईँ हाम्रो पाला आउने बेला भएन नि त, खाने खानेको ऱ्याङ्किङ हुँदै त्यो ऱ्याङ्किङ अनुसार आउनु पर्थ्यो नि त। तर कार्बोहाइड्रेटको क्वान्टिटी हाम्रो नेपालीहरूमा भातको क्वान्टिटी बढी हुन्छ के, र हाम्रो चाहिँ डिनरमा बढी खाने चलन छ। दिनभरि बिजी भइन्छ, अब 8 बजे आइयो, अब हामीहरू दिनदिनै सामाजिक काममा यता र उता हिँडिन्छ, दिउँसोमा कम खाइन्छ, बेलुकामा बढी खाने चलन छ क्या। र बेलुका खाना खाने भनेको चाहिँ ग्यारेजमा राख्न लागेको गाडीमा तेल फुल गरिदिए जस्तो हो। किन गर्नु पऱ्यो जब चलाउनु नै छैन गाडी भने, भोलिपल्ट बिहान चलाउने हो, त्यो चलाउने बेला फेरि नेपालगञ्ज जाने छ भने चाहिँ तेल भएन भने झ्याउन्छ नि त। त्यसो भएर हामी दैनिक मेहनत गर्ने भएको र बिहानको डाइटमा कार्बोहाइड्रेट अलि बढाउँ, बेलुकाको खाना कम खाउँ र इन्टरमिडिएट फास्टिङ डायबिटिजलाई एकदम राम्रो बनाएको छ। त्यसको लागि जस्तो बेलुकाको 6 बजे हजुरले केही खानुभयो भने भोलिपल्ट 8 बजे ब्रेकफास्ट गर्नुभयो भने 14 घन्टा, हेर्नु त 24 घन्टामा 14 घन्टा तपाईँको चाहिँ शरीर चाहिँ फास्टिङ स्टेटमा रह्यो, त्यसले आफै ब्लड सुगर चाहिँ कन्ट्रोलमा ल्याउँछ।
र फास्टिङ सुगरभन्दा खाना खाएसीको सुगर ड्यामेजको हिसाबले बढी इम्पोर्टेन्ट हो। यसै पनि कम सुगरभन्दा बढी सुगर बढी इम्पोर्टेन्ट हो नि त, फास्टिङभन्दा पिपी बढी आउँछ, त्यसकारण त्यसमा बढी ख्याल गर्नु पऱ्यो। नुन 2.5 ग्रामदेखि लिएर 5 ग्रामभन्दा चाहिँदै चाहिँदैन। हाम्रो नुन अत्याधिक हुन्छ, मैले एक्सपिरियन्स गरेको कुरा हामीहरूको नुन हो मेन प्रब्लम। नुन एकदम कटौती गरौँ। र कोलेस्ट्रोलहरूमा चाहिँ वनस्पति चिल्लोहरूले खासै केही असर गर्दैन। एनिमल फ्याटहरूमा जस्तो हामी चाहिँ अब खसीको मासु, रेड मिटहरू बढी खान्छौँ, चिल्लोहरू बढी खान्छौँ, हामीले चाहिँ नो भन्न सक्दैनौँ कि हाम्रो डिक्सनरीमा खासै कसैले आदर माया सत्कार गरेर दियो भने नो भन्ने हुन्न, त्यसलाई कटौती गरौँ। अर्को अल्कोहल र स्मोकिङको बारेमा पनि क्लियर छ। स्मोकिङको एडभान्टेज जिरो, स्मोक चाहिँ जिरो। अब अल्कोहलको एडभान्टेज त भन्दिनँ, स्मोकको तुलनामा अल्कोहल अलिक कम नोक्सानकारी हो होइन। अब तर त्यो चाहिँ के हुन्छ भन्दा ह्याबिट मेकिङ हो, डिपेन्डेन्स बनाउने हिसाबले चाहिँ फेरि स्मोकिङभन्दा अल्कोहल बढी डिपेन्डेन्सी गराउन सक्छ, त्यो क्र्याभिङ चाहिँ अल्कोहलमा बढी हुन्छ। त्यसकारण चाहिँ यी दुवै चिजहरूबाट टाढै रहनुपर्छ भन्छु। अहिले मैले यसमा रहँदा चाहिँ त्यो नै उचित अवसर हो। र खानामा चाहिँ नट्सहरू होइन, अब तपाईँको चाहिँ प्रोटिन डाइटहरू, अनसेचुरेटेड फ्याटहरू एकदमै राम्रो मानिन्छ।
डाक्टर साहब, यो सुगर खानपिनले कि तनाव टेन्सनले, यो दुईटामा कुनले
अहिले हेर्नु न, कोभिडको बेलामा डेक्सोना अघि कसले कुरा निकालेको थियो है, डेक्सामिथासोनले र स्ट्रेसले कोभिडको बिरामी मर्ने बेलासम्म नै हाँसिरहेको हुन्छ। ह्याप्पी हाइपोक्सिया भन्ने शब्दै छ, मर्ने बेलासम्म नै आफू मर्छु भन्ने कोभिडको लागि खासै रियलाइज हुन्न। त्यो मोनिटरमा हेरिरहने भएर सबले पढाउँदा पढाउँदा सिकाउँदा सिकाउँदा अक्सिजन घट्यो भनेर हो, होइन भने 60-70% अक्सिजन आउँदा पनि मान्छे हाँसिरहेको हुन्छ, त्यस्तो डिफिकल्ट फिल गर्दैन। तर उनीहरूलाई भित्रबाट स्ट्रेस, तनाव, पारिवारिक अरू डाटा हेरिरहेको छ, कोभिडले मान्छे मरिरहेको सुनिरहेको छ, भोगिरहेको छ, म निस्किन्न भन्ने हुन्छ। प्लस अनि हामीले डेक्सोनाहरू लगायौँ, गर्दाखेरि उनीहरूमा कोभिड देखियो, 6 हप्तापछि फलो गर्दा पनि डेक्सोनाले मात्रै भएको भए, स्ट्रेसले भएको भए त सन्चो भएपछि त हराउनु पर्ने नि त, ऊ त संसारको लक्की मान्छे हो नि त। तर कैयौँ मानिसहरूमा डायबिटिज, हामीले पोस्ट कोभिड डायबिटिजको एउटा स्टडी नै गर्दैछौँ, काठमाडौँबाट ज्योति म्याडम, पूर्वमा रविन दाई, हामीले त्यो अब स्टडीले नै आउला, सङ्ख्या छ। त्यसकारण चाहिँ स्ट्रेस एकदम इम्पोर्टेन्ट फ्याक्टर हो।
स्ट्रेस र खानेकुरा कुन इम्पोर्टेन्ट भन्नु खोज्नु
कुन इम्पोर्टेन्ट बढी के
हजुर
खानेकुरा र त्यो डिप्रेसन, त्यो के तनावमा के फरक पर्छ?
डिप्रेसनमा कुन चाहिँले बढी बढाउँछ?
होइन, त्यस्तो हुन्न। एउटा व्यक्तिलाई एउटा फ्याक्टर जिम्मेवार भयो भने अर्को व्यक्तिलाई पनि त्यही फ्याक्टर हुन्छ भन्ने छैन।
म्याडम? यस्तो हो नि त, स्ट्रेस भनेको कुरो कन्ट्रोलेबल छैन, डाइट त हाम्रो कन्ट्रोलमा छ।
जस्तो 9 महिनाको बच्चा, 9 महिनाको बच्चालाई होइन, यस 9 महिनाको बच्चालाई सुगर भयो, उसले के खाएर भयो?
म स्ट्रेसै लिन्न भने सम्भव छ त? सम्भवै हुँदैन। तर खानेकुरा त कन्ट्रोलमा छ नि।
आमाको दुध बाहेक त के खान्न, किनभने उसमा टोटल जेनेटिक फ्याक्टर जिम्मेवार थियो।
ड्रग्सले भयो होला नि।
अब हामीलाई अहिले आएर भयो भने हाम्रो इन्सुलिन त बन्यो, तर ग्लुकोज कन्ट्रोल गर्न काम नलाग्ने गरेर रेसिस्टेन्स हुनसक्छ, मेकानिजम फरक छ, एउटा बन्दै नबन्ने, एउटा बनेर काम नगर्ने।
जिज्ञासा सकियो कि हजुर?
हस्।
सर।